म चाहिँ पुष्पमणि खराल भएँ, म अध्यक्षको उम्मेदवार भएँ। अब डाक्टर रक्षाश्रेष्ठ, उहाँ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ। डाक्टर रन्जितकुमार झा हामी भाइस प्रेसिडेन्ट। हाम्रो मधुर बस्नेतजी चाहिँ उहाँको प्लेनको उसले के अरे प्लेन नउडेको हुनाले मौसम खराबले गर्दा आउनु पाउनु भएन। उहाँलाई हामीले भोलि आउनुहुन्छ, फेरि भोलि उहाँहरूसँग हामीले अर्को भेटघाट गरिदिन्छौँ। अनि डाक्टर सन्जितकुमार साह, उहाँ कोषाध्यक्ष हुनुहुन्छ। उहाँ खास स्वतन्त्र उम्मेदवार भएर आउनुभएको थियो। पछि हाम्रो समूहमा चाहिँ हामी आबद्ध भएर पेसागत समूहमा आबद्ध हुनुहुन्छ। त्यसपछि डाक्टर शैलेन्द्र झा हाम्रो सहसचिव हुनुहुन्छ। डाक्टर उदयनारायण सिंह हाम्रो सहकोषाध्यक्ष हुनुहुन्छ। र डाक्टर दीपकप्रसाद कोइरालाजी सदस्य हुनुहुन्छ। दीपकप्रसाद कोइरालाजीको एउटा क्वालिटी के छ भने उहाँ धेरै सिनियर भएर पनि सदस्यमा होइन सदस्य स्वीकार गरेर बस्नु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि डाक्टर जगदीशचन्द्र विष्टज्यू, उहाँ सुदूरपश्चिम डडेलधुराबाट हुनुहुन्छ। डाक्टर लिजनमहर्जन हाम्रो इनर्जेटिक भाइ आइएमको प्रोडक्ट सदस्यमा। राकेशकुमार शाहजी हाम्रो वरिष्ठ सर्जन हुनुहुन्छ, उहाँ सदस्यको उम्मेदवार हुनुहुन्छ र उहाँलाई पनि हामीले यो टिममा चाहिँ एउटा एलायन्सको रूपमा समावेशी गरेर हामीले एउटा बनाएको हुनाले पनि हाम्रो समूह पेशागत समावेशी समूह भएको हो। डाक्टर सुमन काफ्ले हाम्रो सदस्य, त्रिभुवनचन्द्र झा। अब विशेष गरी चाहिँ हामी यो समूह पेशागत समावेशी समूह किन बनायौँ भन्ने कुरामा चाहिँ अलिकति म छोटकरी भन्न चाहन्छु। विगतमा धेरै वर्षसम्म हाम्रो नेपाल चिकित्सा सङ्घमा एकै किसिमको नेतृत्व हाबी भयो। त्यो नेतृत्व कस्तो थियो भन्दा रियाक्टिभ खालको थियो कि, अनि प्रतिक्रियात्मक, कुनै घटना घट्यो कि त्यसलाई प्रतिक्रिया गर्ने, तर चाहिँ ठोस कुनै पनि पहलमा नलाने, कुनै आन्दोलन गर्यो आन्दोलन चाहिँ उठाउने, त्यसलाई चाहिँ ठोस बिन्दुमा पुर्याउन नसक्ने र भनौँ न आन्दोलन तुहाउने, त्यस्तो खालको प्रतिक्रियात्मक चाहिँ लिडरसिपले गर्दाखेरि हाम्रो यो 70 वर्ष इतिहास बोकेको नेपाल चिकित्सा सङ्घ जुन गौरवशाली इतिहास छ, त्यसलाई भनौँ न त्यसको समृद्धि, त्यसको विकास, त्यसको लिगेसी कन्टिन्युटीमा पनि एक किसिमको ठुलो प्रश्न चिन्ह खडा गरेको हुनाले हामीले चाहिँ किन एक किसिमको कलेक्टिभ लिडरसिप, सामूहिक लिडरसिपमा जानुपर्छ र रियाक्टिभ होइन प्रोएक्टिभ लिडरसिप हुनुपर्छ भनेर सक्रिय लिडरसिप चाहिन्छ भनेर हामीले यो किसिमको समूह बनाएको छौँ। हाम्रो लिडरसिपमा म अध्यक्षको उम्मेदवार भए पनि हामीले गर्ने निर्णयहरू एक व्यक्तिवादी चरित्रका हुँदैनन्। हामी सामूहिक निर्णय गरेर सामूहिक एक किसिमको महत्त्व बोकेर सामूहिक सबैको चाहिँ सेन्टिमेन्ट बोकेर हामी निर्णय गर्नेछौँ। त्यसले गर्दा पनि हाम्रो लिडरसिपले पक्कै पनि यसको लेगेसीलाई धेरै पछिसम्म चाहिँ यसको गौरवमय इतिहासलाई चाहिँ जोगाउन सक्छ होला जस्तो लाग्छ हामीलाई। अब यसमा तपाईँको नेपाल मेडिकल एसोसिएसनको जुन जग्गा प्राप्त भयो, यसमा हाम्रा अग्रज चिकित्सकहरू, अग्रजहरूले धेरै अथक प्रयास गर्नुभएको थियो। उहाँहरूलाई हामीले धेरै नै सम्मान गर्नुपर्छ। यसै मञ्चबाट हामी सम्मान गर्न चाहन्छौँ। र विगतका हाम्रा साथीहरू जुन चाहिँ नेपाल चिकित्सा सङ्घको पदाधिकारी भएर काम गर्नुभयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। कमसेकम उहाँहरूले यहाँसम्म यो भनौँ न चिकित्सा सङ्घलाई ल्याउनु भएको छ। तर यति मात्र गरेर पुग्छ त? के यो लिगेसी जुन नेपाल चिकित्सा सङ्घको त्यो किसिमको एउटा सम्पत्ति छ, चाहे त्यो तपाईँको जग्गाको होस्, भवनमा होस्, चाहे चाहिँ हाम्रो डाक्टरसितको सम्बन्धको सम्पत्ति होस्, त्यो सब आफ्नो भनौँ न आफ्नो आदरणीय अग्रजहरूलाई गर्ने हाम्रो किसिमको आदर सम्मान, हाम्रो साथीभाइमा हुने एउटा भाइचारा सम्बन्ध र जुनियर भर्खरै पास गरेर हाम्रो चाहिँ मेडिकल क्षेत्रमा प्रवेश गर्नुभएको साथीहरूप्रतिको हाम्रो माया, त्यो नै एक किसिमको लिगेसी हो। त्यो लिगेसी अहिले एक किसिमको के हो भने एउटा विचलनमा आएको छ। त्यसलाई जोगाउन हाम्रो यो टिमले चाहिँ पक्कै नै ठुलो योगदान गर्नेछ, त्यो हामीले विश्वास लिएका छौँ। र मैले सरस्वती एउटा घोषणापत्र हाम्रो अलिकति ठुलो बनाएको छु, किन भन्दाखेरि काम धेरै भएको थिएन, त्यसले गर्दा धेरै समेट्नु पऱ्यो होइन। धेरै काम भएको भए हाम्रो छोटो हुन्थ्यो होला होइन। कामै केही नभएको हुनाले, काम थोरै भएको हुनाले हामीले अलिकति घोषणापत्रमा धेरै कुराहरू समेटिएको छ। यसमा अलिक तपाईँहरूलाई हामी बाँड्ने नै छौँ। त्यही पनि सरस्वती हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि म 10 मिनटको समय लिएर पढेर सुनाउँछु। हाम्रो समूह चाहिँ उसको मेन स्लोगन चाहिँ सुरक्षित पेसा खुसी चिकित्सक। किन पेसा सुरक्षित भएन भने तपाईँको चिकित्सक खुसी हुँदैन होइन। हामी सङ्ख्याले मात्रै पूर्ण छैनौँ, उहाँहरू त सङ्ख्याले मात्रै पूर्ण हुन्छ, हामी समावेशिताले पनि पूर्ण छौँ। तपाईँ हेर्नुभयो भने हामी समावेशिताले पूर्ण छौँ, हाम्रो अठोट र प्रतिबद्धताले पनि पूर्ण छौँ होइन। हामी अग्रजहरूप्रति गर्ने आदर सम्मान, आफ्नो भाइचारा सम्बन्ध, आफ्नो जुनियरप्रति गर्ने हाम्रो भनौँ न माया, त्यसले पनि हामीले चाहिँ एक किसिमको पूर्ण टिम बनाएका छौँ। र हाम्रो टिमले पूर्ण विश्वास यो गर्छ कि हामीले नेपाल मेडिकल एसोसिएसनको गरेको साख, के अरे गिरेको साखलाई जसरी पनि माथि माथि ल्याउनेछौँ, त्यसको हामी दृढ प्रतिज्ञा हामी गर्छौँ। अनि अर्को कुरा उहाँहरूले के भन्नुभएको छ भने हाम्रो अनुभव छैन, अनुभव कम छ भन्नुभएको छ। एउटा एक्सपिरियन्स, इङ्ग्लिसमा एक्सपिरियन्स भनिन्छ अनुभवलाई, यसलाई के भन्दो रहेछ डिफिनेसन भने डिक्सनेरीमा एक्सपिरियन्स भनेको an event Or occurrence which leaves an impression on someone के यस्तो किसिमको घटना अथवा कुनै भोगाई जसले कुनै पनि मान्छेमा एक किसिमको इम्प्रेसन छोड्छ। अथवा लिडरसिप भनेको it's like a to inspire anybody होइन, it's nothing less nothing more। एउटा चाहिँ अमेरिकन एउटा हुनुहुन्छ जोन सी म्याक्सवेल भन्ने, उहाँले भन्नुहुन्छ लिडरसिप भनेको इन्सपायर गर्नु हो होइन। उहाँले त इन्सपायर गर्नै सक्नु भएको छैन यो सङ्गठनमा आएर, सदस्यता बढेको छैन। अहिले पनि एक तिहाई सङ्गठनमा जम्मा एक तिहाई सदस्य छन् डक्टरहरू, भनेपछि इन्सपायर गर्न सक्नु भएको रहेछ, भनेपछि लिडरसिप दिन सक्नु भएको रहेछ, त त्यसै प्रमाणित भइसकेको छ होइन। अनि अर्को कुरा हामीसँग अनुभव भन्ने कुरा कस्तो छ भने हामी राजधानी बाहिर धेरै साथीहरू दुर्गामा पनि काम गरेका छौँ। दुर्गामा काम गर्दा पनि कति कति समस्याहरू आउँछन्, त्यो हामीले जुधेका छौँ र त्यो समस्यालाई कसरी समाधान गर्नुपर्छ त्यो पनि हामीले जानेका छौँ। एउटा कुरा त्यो पनि छ। विगतमा धेरै आन्दोलन भए, प्रोफेसर जीकेसी सरको आन्दोलनको कुराहरू भए, त्यसमा पनि हामीले उहाँका भनौँ न जायज मागहरूलाई चाहिँ पूर्ण गर्नुपर्छ भनेर हामीले उहाँको आन्दोलनमा साथ दिएकै थियौँ होइन। मेरिट बेसमा चाहिँ विद्यार्थीहरू अथवा पिजी स्टुडेन्टहरू भर्ना हुनुपर्छ भनेर पनि हामीले आन्दोलन गरेकै थियौँ। त्यो त हाम्रो अनुभव कम छ भन्ने कुरा कुरै भएन। एउटा बिना ठोस प्रमाण जेलमा कस्टडीमा चाहिँ डक्टरहरूलाई चाहिँ जुन राखिएको थियो त्यसलाई छुटाउन गरेको प्रयास, त्यसको दबाब हामीले गरेका थियौँ। त्यसले गर्दा हामीले त्यस्तो अनुभव त्यसको भनौँ न साथीहरूको फ्र्याटर्निटीको चाहिँ सहयोग गर्नको लागि हामीले कतै ट्रेड युनियन हो भनौँ न, त्यसले गर्दा त्यस आरोप पनि कुनै पनि औचित्य छैन जस्तो लाग्छ मलाई। अनि अर्को अफवाह उहाँले के फैलाउनु भएको छ भने विगत 1-2 महिना अगाडि मुलुकी अपराध संहितामा चाहिँ संशोधन भयो, हाम्रो माग त पुरा भयो, चिकित्सकहरू जोगिन्छन् भन्ने कुरा गर्नुभएको छ, त्यो एकदम गलत छ। मुलुकी अपराध संहितामा संशोधन हुँदाखेरि अहिले पनि त्यहाँ तपाईँको जम्मा एकजना चिकित्सकको अन्डरमा बहुमत गैर चिकित्सक छन् त्यसमा, त्यो अनुसन्धान गर्ने टोलीमा। भनेपछि कुनै पनि चिकित्सक कुनै पनि काम गर्दा फस्ने भयो नि, कुनै पनि बेला फस्न सक्छ होइन। त्यसले गर्दा त्यो संशोधन त अपुरो मात्रै होइन, हामी त भन्छौँ त्यो पूर्वाग्रही छ, पूर्वाग्रही छ। यसलाई हामीले संशोधन गरेर सरकारलाई बाध्य नै पार्नेछौँ। मैले फेरि भन्छु, बाध्य नै पार्नेछौँ, किन हामी त्यो सक्छौँ। अब उम्मेदवार पुरा गर्न नसकेको कुराहरूमा हामी के भन्छौँ हेर्नु साथीहरू, हामी टिम बिल्डिङमा विश्वास गर्छौँ। टिम बिल्डिङमा विश्वास गर्दा के हुन्छ भने तत्कालको परिस्थिति हेरेर त्यसको समस्याका गहिराइमा गएर कस्ता कस्ता साथीहरू टिममा आउँदा त्यो सिचुएसनसँग जुझ्न सकिन्छ, त्यसरी टिम निर्माण गर्ने हो। त्यसले गर्दा हामीले पनि पछिल्लो समयमा र अन्तिम समयमा सबै साथीहरूबाट एनालाइसिस गरेर को पोटेन्सियल छ भनेर त्यसरी गरेर तत्कालको भनौँ न तत्कालको परिस्थिति अनुसार नै हामी टिम बिल्डिङ गऱ्यौँ। त्यसले गर्दाखेरि हामी त्यो अपुरो भन्ने कुरै भएन, हामी सबै पूर्ण छौँ। र उहाँहरूको कस्तो चलन छ भने उहाँको त के छ भने 3 वर्ष अगाडि नै घोषणा हुन्छ उहाँको त को उठ्ने भन्ने कुरा, 3 वर्ष अगाडि ल त भइस् भोलि त अध्यक्ष त महासचिव। हामी कहाँ त्यो हुँदैन। हामी कहाँ के भन्छ तत्काल समस्याको समाधान गर्न जोसँग एक किसिमको जुझारुपन छ, जोसँग दृढ प्रतिज्ञा छ, जोसँग सङ्कल्प छ, जसले गर्ने आँट देखाउँछ, समय दिन्छ, जो कोही मान्छे चाहे कुनै पनि पोलिटिकल पार्टीको होस्, चाहे स्वतन्त्र होस्, चाहे कुनै काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, कुनै हाम्रो पोलिटिकल पार्टीसँग मतलब हुँदैन। यो विशुद्ध गैर राजनीतिक तरिकाले गर्नुपर्छ भन्ने त्यही भएर उहाँहरूले गर्ने टिम बिल्डिङ र हाम्रो टिम बिल्डिङमा धेरै फरक छ। हाम्रो वस्तुगत आधारमा चिकित्सकको मर्म बुझेर समावेशी तरिकाले हामीले गर्छौँ, तर उहाँहरू भनेको एक किसिमको कोही पुरातन शैलीमा गर्ने, त्यसले गर्दा हाम्रो धेरै फरक छ। अब धेरै नै भनियो होला होइन। अब छोटकरीमा भन्दा सरी, छोटकरीमा पढेर सुनाउँछु है मैले एउटा यो हाम्रो घोषणापत्रमा चाहिँ।
पोइन्ट मात्रै पढ्नु भए पनि हुन्छ।
हजुर, यो पहिलाको चाहिँ प्रस्तावना पढ्छु अनि पोइन्ट पढ्छु है त।
पोइन्ट मात्रै पढ्नु भए पनि हुन्छ, हामीसँग छँदैछ।
70 वर्षको इतिहास भएको देशकै सबैभन्दा पुरानो पेसागत सङ्गठनका हैसियतले नेपाल चिकित्सक सङ्घको एउटा गौरवपूर्ण इतिहास छ। देशमा विभिन्न समयमा चलेका परिवर्तनकारी आन्दोलनहरूमा सक्रिय सहभागिता एवं नेतृत्व मार्फत पेसागत मात्र नभई बृहत्तर राष्ट्रिय हितका निम्ति समेत क्रियाशीलता प्रदर्शन गर्दै गौरवशाली इतिहास राख्न सफल रहेको छ र यसको निम्ति योगदान दिनुहुने सम्पूर्ण अग्रज पूर्व पदाधिकारीहरू एवं सदस्यहरू धन्यवादका पात्र हुनुहुन्छ। तथापि विगत लामो समयदेखि सङ्घको नेतृत्व प्रतिक्रियात्मक रियाक्टिभ नेतृत्व शैलीबाट चलेको देखिन्छ एवं अकर्मण्यता हाबी भएका कारण कतिपय युवा चिकित्सकहरू पेसागत रूपमा टुरो महसुस गरी फुटकर सङ्घ र संस्था खोल्न पुगे र आम चिकित्सकबीचको एकता खुकुलो बन्दै गयो एवं माओ सङ्गठनप्रति वितृष्णा यसरी बढ्यो कि अझै एक तिहाई मात्र योग्यता पुगेका चिकित्सक सङ्घमा आबद्ध छन्, जम्मा एक तिहाई छन् अहिले। अत प्रतिक्रियात्मक नेतृत्व हाम्रो ठहर छ। तसर्थ हामीले सामूहिक रूपमा यो प्रण गरेका छौँ कि हामी हाम्रो यो गौरवशाली संस्थाको गुमेको गरिमा फर्काएरै छाड्नेछौँ र आम चिकित्सकहरूको हकहित एवं एकताको प्रवर्धन गर्दै यो देशको स्वास्थ्य सेवा एवं शिक्षाको विकासको निम्ति एक नेतृत्वदायी सङ्गठनको रूपमा स्थापित गर्नेछौँ।
हामीलाई पूर्ण विश्वास छ कि यहाँहरूको विवेकपूर्ण मत र साथ सहयोगबाट सुरक्षित पेसा खुसी चिकित्सकको हाम्रो सपना साकार पार्नेछौँ। अब बुँदागत रूपमा जान्छु। अब अर्को छ सदस्यताको वृद्धि। हामीले अनलाइन सेवा, अनलाइनबाट पनि सदस्यता बन्न पाउने खालको बनाउनेछौँ, हामीले राखेका छौँ। अर्को भोटिङको व्यवस्था पनि अनलाइन गर्नुपर्छ अहिले टेक्नोलोजीको जमानामा भन्ने कुरा राखेको छ। हाल स्वास्थ्यसँग सम्बन्धित विषयमा हुने गरेको गलत रिपोर्टिङको न्यूनीकरणका निम्ति हामी निर्वाचित हुने बित्तिकै सबै मिडियाका सम्पादक र प्रकाशकसँग छलफल गरी नेपाल प्रेस काउन्सिल समेतको सहकार्यमा स्वास्थ्य रिपोर्टिङका लागि अनिवार्य न्यूनतम ओरिएन्टेसन तालिमको व्यवस्था गर्ने र त्यस्ता रिपोर्टरले मात्र स्वास्थ्य रिपोर्टिङ गर्ने व्यवस्था पहल गर्नेछौँ। मिडियामा आउने स्वास्थ्य रिपोर्टिङको अनुगमनका लागि प्रेस काउन्सिलसँग सहकार्य गरी छुट्टै डेस्कको व्यवस्था गर्न पहल गर्नेछौँ। साथै कुनै पनि गलत रिपोर्टिङको तत्काल सक्रियतापूर्वक डटेर प्रतिवाद गर्नेछौँ र आवश्यकता अनुसार कानुनी कारवाहीको पहल गर्नेछौँ। स्पेसलाइजेसन कुरामा पनि अलिक कस्तो भने एमबिबिएस र पोस्ट ग्रेजुएट सिटको एकदम ठुलो खाडल छ होइन, त्यो खाडललाई पूर्ति गर्नुको लागि पनि हामी के छ भने अहिले यो चिकित्सा शिक्षा आयोगमा board of speciality भन्ने छ, त्योसँग मिलेर हामीले चाहिँ सहकार्य गरी अगाडि बढ्न हामी तयार छौँ र गर्नुपर्ने हामीले चाहिँ यो पोस्ट ग्रेजुएट सिट बढाउनलाई ठुलो पहल गर्नेछौँ। पेसागत अभिवृद्धिको लागि पनि हामीले चाहिँ मेडिकल काउन्सिलमा सिपिटीको अहिले चाहिँ मेडिकल काउन्सिलमा कार्यक्रमहरू सिपिटीले गर्छ, त्यसलाई हामीले चाहिँ काउन्सिलसँग मिलेर यसलाई कसरी सर्वसुलभ, कसरी सस्तो, सकेसम्म निःशुल्क नै भनौँ सर्वसुलभ तरिकाले गर्नको लागि हामीले पहल गर्नेछौँ। अब जुनियर चिकित्सकको हकमा चाहिँ अहिले हालै केन्द्रीय कार्य समितिले गठन गरेको जुनियर डाक्टर कमिटी त्यो अलि अपुरो छ, त्यसमा विभिन्न किसिमका विधान कानुनले पनि त्यसलाई अलिकति भनौँ न त्यति अगाडि बढ्नलाई दिएको छ, त्यसलाई हामीले संशोधन गरेर चाहिँ व्यवस्थित गर्नेछौँ, त्यसलाई सङ्गठित गर्नेछौँ।